भन्छ यसलाई चाहिँ डोरी भन्छ। यो 8 मिटरको बनाउनुपर्छ भन्नुभएको छ म्यामले। अनि 8 मिटरको एउटा ब्याग चाहिँ तयारी हुन्छ, सानोबाट कत्रो साइजको हुन्छ भन्नुभएको छ।
केही काम गर्नु पनि सहज र सजिलो त पक्कै हुँदैन होइन। झन् हामी एक्लैलाई छोराछोरी हेर्नु पऱ्यो, स्कुल पठाउनु पऱ्यो।
हजुर, हो, हजुर।
मैले सब कुराहरू म एक्लै गरिरहेको छु। श्रीमान विदेशमा हुनुहुन्छ।
अहिले चाहिँ कस्तो छ भने अब उहाँहरूले काम गरे बापतको चाहिँ उहाँहरूले 50% नै लगभग मार्जिन पाउन सक्नुहुन्छ।
चाहिँ महिलाहरूले चाहिँ घरमै बसेर पनि आय आर्जनको स्रोत बढाउन सक्छ भनेर यो चाहिँ एकदमै सजिलो तरिकाको उद्यम सुरु गरेको र स्थापना कालदेखि नै हामीले धेरै प्रकारको सिपहरू सिकाइरहेछौँ होइन। महिलाहरूलाई नेतृत्व विकास तालिमदेखि लिएर ब्याग बुन्ने तालिमदेखि लिएर जुत्ता बनाउने तालिम होइन, विभिन्न प्रकारका सिपहरूलाई चाहिँ प्रदर्शनी गरेर उद्यमशीलताको विकासको लागि एक नम्बर प्रदेशभरिका महिलाहरूलाई आफूले नै आफ्नो लगानी नलाइकन काम गर्न कहिले पनि सफल हुँदैन। त्यसकारण अर्कालाई मात्रै माग्दा माग्दा पनि गाह्रो हुँदो रहेछ भनेर यो चाहिँ आफैले गऱ्यौँ। अनि यो थाकलको ब्याग चाहिँ अहिले 1 लाख रुपियाँ चाहिँ नगरपालिकाले सहयोग गर्नुभएको छ।
सुनसरी जिल्ला, त्यसमा पनि धरान उपमहानगरपालिकाका महिलाहरू यति बेला सिप सिक्न लागि परेका छन्। सिप नहुँदा भने जस्तो काम गर्न नपाएका उनीहरूले सिप सिक्न सुरु गरेपछि खुसी बनेका छन्। आफ्नो हातमा सिप नहुँदा भने जस्तो आय आर्जन गर्न समेत नसकिने भन्दै उनीहरूले कम्बर कसेर तालिम लिन थालेको सुनसरीका रामधुनी नगरपालिका झुम्काकी पवित्र आचार्य बताउनुहुन्छ।
मेरो पवित्र आचार्य, घर यो सुनसरी झुम्का नगरपालिका, रामधुनी नगरपालिका 5 हो।
ए, के गर्दै हुनुहुन्छ?
हजुर, अहिले हामी यो सिपमूलक तालिममा हाम्रो यो महिला व्यवसायिक बन्नुपर्छ भन्ने उद्देश्यका साथ यो थाकलको ब्याग बनाउने तालिमको अवसर पाएको हुनाले हामी टाढा भए पनि टाढाको महसुस नगरिकन यहाँ उपस्थित भएर सिक्ने इच्छा भएको हुनाले अहिले यो थाकलको ब्याग चाहिँ हामी यसरी निर्माण गर्दैछौँ। अब कस्तो हुन्छ, लक्ष्यमा पुग्छौँ पुग्दैनौँ भन्ने कुरा चाहिँ अब सिपले देखाउने कुरा हो।
भनेपछि अहिलेसम्म के के सिक्नुभयो?
अहिलेसम्म हामी भर्खर सुरुवात हो। यो डोरी भन्छ, यसलाई चाहिँ डोरी भन्छ। यो 8 मिटरको बनाउनुपर्छ भन्नुभएको छ म्यामले। अनि 8 मिटरको एउटा ब्याग चाहिँ तयारी हुन्छ, सानोबाट कत्रो साइजको हुन्छ भन्नुभएको छ। अनि निर्माण गर्दैछौँ।
सिकिसकेपछि
यो पक्कै पनि बन्छ नि भन्ने छ। एउटा यो हाम्रो जङ्गलमा पाउने झार हो, एउटा प्रजातिको झार हो यो। हामीले पहिले जस गाउँघरमा चाहिँ यसलाई सुकुल बनाएर चाहिँ ओछ्याउने युज गर्ने गर्थ्यौँ। यसको चाहिँ मैले चाहिँ बोटदेखि यसको केही बनाएर पनि युज गरेको छु। कतिपय साथीहरू चाहिँ बनाउनु भएको रहेछ, देख्नु पनि भएको रहेछ। अनि मैले चाहिँ अब यो ब्याग बनाउने इच्छा आफूलाई अलिकति चलाएको हुनाले भए सजिलै हुन्छ कि भन्ने जागर भएर, जागरुकता भएर आएर यहाँ सिक्दैछु। अब कसरी सकिन्छ, मैले यसलाई सक्सेस गर्छु होला भन्ने चाहिँ आशा छ।
ए।
धरान उपमहानगरपालिकाको 1 लाख बजेटबाट महिलाहरूलाई 15 दिने थाकलबाट झोला बनाउने र उद्योग वाणिज्य सङ्घको सहयोगमा सुरा बनाउने तालिम दिन सुरु गरेपछि उनीहरू हौसिएका हुन्। सुरु सुरुमा कसरी सिक्ने होला भनेर चिन्तामा परेका महिलाहरूलाई हात चल्न थालेपछि भने अझै धेरै सिक्ने रहर जागेको उनीहरू बताउँछिन्। तालिममा सहभागी भएर यति धेरै सिप सिक्छु जस्तो लागेको थिएन, तर 15 दिनमा पनि धेरै सिक्न सकिँदो रहेछ, आचार्यले बताइन्। तालिमबाट सिप सिकेर सुरु सुरुमा आफैले पसल गरी रोजगारी गर्न सक्ने र अरूलाई पनि रोजगारी दिन सक्ने व्यावसायिक रूपमा स्थापित गर्ने उद्देश्य रहेको उद्यमशील महिला सङ्घ धरानकी अध्यक्ष यशोदा कायस्थको भनाइ छ।
र 20 वर्ष अगाडिदेखि अब यो महिलाहरूको क्षेत्रबाट काम गरिराखेको छु होइन। महिलाहरूलाई चाहिँ सशक्तिकरण गर्दै महिलाहरूलाई चाहिँ आर्थिक पक्षमा सबल र सक्षम बनाउँदै अगाडि बढाउने उद्देश्यले नेपाल उद्यमशील महिला सङ्घ सुनसरी जिल्लाले आयोजना गरिरहेछ। र स्थापना कालदेखि नै हामीले धेरै प्रकारको सिपहरू सिकाइरहेछौँ होइन। महिलाहरूलाई नेतृत्व विकास तालिमदेखि लिएर ब्याग बुन्ने तालिमदेखि लिएर जुत्ता बनाउने तालिम होइन, विभिन्न प्रकारका सिपहरूलाई चाहिँ प्रदर्शनी गरेर उद्यमशीलताको विकासको लागि एक नम्बर प्रदेशभरिका महिलाहरूलाई सङ्गठित गर्दै महिलाहरूले उत्पादन गरेको वस्तुलाई बजारीकरण गर्ने उद्देश्यले हामीले 2076 साल साउन 32, 33, 30, 31, 32 गते इटहरीको एकदम औद्योगिक क्षेत्र भनेर इटहरीलाई टार्गेट गरेर हामीले त्यहाँ मेला लगाएको थियौँ। 100वटा स्टलहरू राखेको थियो एक नम्बर प्रदेशभरिको महिलाहरूलाई। त्यहाँ पनि महिलाहरूलाई चाहिँ स्टलको निःशुल्क रूपमा हामीले आफ्नो आय स्रोत कहीँबाट पनि उठाउन नसके पनि हामीले आफैले व्यवस्थापन गरेर र पछि चाहिँ हामीले प्रदेश सरकारबाट अलिकति आर्थिक सहयोग जुटायौँ। त्यसरी हामीले महिलाहरूलाई चाहिँ हरेक क्षेत्रमा आर्थिक, सामाजिक, राजनैतिक क्षेत्रमा काम गरेर हामी सक्षम हुनुपर्छ भन्ने उद्देश्यले यो कार्यक्रमको आयोजना गरिरहेको छौँ। व्यवसायकरण गर्नुलाई चाहिँ एउटै मान्छेले सबै काम गर्न पनि सक्दैन रहेछ। अब हामी सिप सिकाउँछौँ, बजारीकरण गरिदिने काम चाहिँ नगरपालिकाहरूले पनि गरिदिनु पर्यो होइन। हामीलाई राज्यको सरकारहरूले चाहिँ अलिकति उद्यम गर्न क्षेत्रमा लागिराखेको महिलाहरूलाई पनि आर्थिक समस्याको कारणले हामीले आर्थिक सहयोग नै जुटाउन सकेनौँ। नगरपालिकाको यत्रो बजेटहरू आइरहेछ, बरु मैले त्यहाँ इटहरीका दिदीबहिनीहरू एकदम सक्षम सबल भएर इटहरीमा कोसेली घर पनि खोलिदिइसक्यौँ हामीले। र हामीले धरानमा चाहिँ कोसेली घर पनि खोल्न आवश्यक छ र यो खोल्नको लागि पहल पनि गरिरहेको छु। कुराको तालिमको लागि त 1-1.5 लाख रुपियाँ खर्च भयो। कसैको सहयोगले पनि खोल्न सकिनँ, कसैले पनि आर्थिक सहयोग गर्न सक्नु भएन। यो आफैले नै सक्षम भएर अब काम गर्नु पर्दाखेरि आफैले लगन, हामीले चाहिँ आफ्नो आर्थिक पक्ष आफैले लगानी लगाउनुपर्छ भनेर नगरका बहिनी र जिल्लाका दिदीबहिनीहरूलाई हामीले अनुरोध गरेँ। आफूले नै आफ्नो लगानी नलाइकन काम गर्न कहिले पनि सफल हुँदैन, त्यसकारण अर्कालाई मात्रै माग्दा माग्दा पनि गाह्रो हुँदो रहेछ भनेर यो चाहिँ आफैले गऱ्यौँ। अनि यो थाकलको ब्याग चाहिँ अहिले 1 लाख रुपियाँ चाहिँ नगरपालिकाले सहयोग गर्नुभएको छ। धरानलाई एकदम पर्यटनको क्षेत्र भनेर हामी धार्मिक क्षेत्र होइन, शैक्षिक क्षेत्रको रूपमा हामी काम गरिरहेछौँ भने अब आउने मानिसहरूलाई चाहिँ हामीले धरानमा भित्रिँदाखेरि हाम्रो नयाँ एउटा कोसेली के दिएर पठाउने भन्दाखेरि हाम्रो यही क्षेत्रमा यो थाकल उत्पादन गर्छ विष्णु पादुका र उदयपुरतिर। अब हामीले कृषिको क्षेत्रमा पनि काम गरेर चाहिँ यसलाई चाहिँ व्यवसायीकरण गर्न खोजिरहेको छौँ।
अहिले चाहिँ कस्तो छ भने अब उहाँहरूले काम गरे बापतको चाहिँ उहाँहरूले 50% नै लगभग मार्जिन पाउन सक्नुहुन्छ।
महिलाहरूले चाहिँ घरमै बसेर पनि आय आर्जनको स्रोत बढाउन सक्छ भनेर यो चाहिँ एकदमै सजिलो तरिकाको उद्यम सुरु गरे।
त्यसैगरी तालिममा सहभागी सबै दिदीबहिनीहरूले तालिमले आफूमा विश्वास थपेको बताउँदै आएकी तालिममा प्रशिक्षकको रूपमा सहभागी बन्न बुटवलबाट आउनुभएकी सरिता थापाको भनाइ छ। आफूले अरूलाई सिप सिकाउन आएको र महिला दिदीबहिनीहरू सिक्दै जाँदा आफूलाई पनि धेरै सिकाउन चासो बढेको पनि उहाँले बताउनुभयो। तालिममा सहभागी सबै महिलाहरूले राम्रोसँग सिप सिकेको पनि थापाको भनाइ छ। प्रशिक्षक थापाले सुरु सुरुमा सिकाउन निकै समस्या भएको तर आजभोलि भने सबै जानिसकेको बताइन्। त्यसैगरी थापाले तालिममा सहभागी महिलाहरूले उत्साहका साथ सिकेको पनि बताएकी छन्।
50% नै मार्जिन होस्, आफ्नो मेहनत होइन, पारिश्रमिक भनौँ न, प्राइस पारिश्रमिक अनुसारको चाहिँ आफ्नो लगानी लगाएर पनि आधी चाहिँ नाफा लिन सक्नुहुन्छ। बजार चाहिँ अहिले यसको जुन थाकलको छ त्यसको चाहिँ अहिले विदेशतिरै बढी सप्लाई भएको छ, चाइनामा भएको छ होइन। अनि जुन यो मेटल चुराहरू होइन, रेशमको चुराहरू भयो, त्यो चाहिँ स्थानीय बजारमै मजाले सेल भइरहेको छ अहिले चाहिँ।
ए
उहाँहरूले बनाउनु भएको सामान चाहिँ जस गरिराख्नु भएको छ, अब त्यसमा त म के भनौँ है।
ए
त्यो नर्मली एउटा ब्याग तयार गर्नुभयो भने 450 500सम्ममा बेच्दा पनि घाटा लागेन।
ए
हजुर।
हुन्छ।
यसको चाहिँ टिकाउ चाहिँ भन्नुपर्दाखेरि अब यो थाकलबाट उत्पादित भएको सामान हो होइन। थाकल चाहिँ एउटा पराल जस्तै, परालको गुन्द्रुक जसरी हाम्रो बलियो टिकाउ हुन्छ नि, त्यस्तै हो यो पनि। हजुर, यसको चाहिँ अब पानीमा भिजाएन होइन, अब राम्रोसँग त्यत्तिकै प्रयोग गरिराख्यो भने त लङ लास्टिङ, अब एक वर्षै भनौँ न, एक वर्षसम्मै टिक्छ यो।
ए
कपडाको ब्याग भन्दा पनि यो चाहिँ बलियो र टिकाउ हुन्छ एकदमै।
ए अनि महँगो हो।
हजुर, सस्तो पनि हुने भयो यो चाहिँ। बजारीकरणको लागि चाहिँ अरूको मूल्य भन्दा नि यसको मूल्य अझै न्यून हुन्छ कि। हजुर, उहाँहरूले चाहिँ अब आफूले उत्पादित गरेको सामानहरू आफै पनि प्रयोग गर्न सक्नुहुन्छ दिएर नै।
हुन्छ, ठिक छ। होइन, मैले भन्न खोजेको जस्तो
हजुर, म कुरा बुझेँ।
यहाँ उत्पादन भयो होइन, अब उहाँ दिदीबहिनीहरू त यहीँ गाउँघरकै हुनुहुन्छ, यहाँ उत्पादन हुने यो थाकहरू उत्पादन हुन्छ, यतिकै पाउँछ जहाँ पनि होइन।
पाउँछ।
त्यसले गर्दाखेरि जस्तो बाहिर किन्नु र घरमै भएको चिजहरूलाई बनाएर सदुपयोग गर्नु, त्यसमा चाहिँ कतिको उयो हुन्छ, दिदीबहिनीलाई सजिलो हुन्छ, त्यो पनि एउटा फाइदा भयो। अर्को कुरा यी कुराहरू तपाईँले चाहिँ भन्नु पऱ्यो क्या, जस्तो एक त फाइदा छ, अर्को त्यहाँबाट नजिकै हुन्छ, टपक्क टिपेर ल्याएर गर्न सक्ने कुराहरू हुन्छ।
ए ए हजुर, एकदम।
हो, त्यो कुराहरूमा चाहिँ अलिकति विस्तृत भनिदिनु
उहाँ अब जहाँ जहाँ मैले तालिम दिन्छु नि त्यहाँबाट चाहिँ मैले चाहिँ उहाँहरूले बनाएको सामानहरू चाहिँ म आफैले पनि मार्केटिङ गर्ने गरेको छु कि।
हजुर। हजुर। हजुर, हजुर।
हजुर, प्रायः जसो मैले चाहिँ गाउँ गाउँमा गएर तालिम दिन्छु। जो पिछडिएका वर्गहरू छन् होइन, उनीहरूलाई चाहिँ मैले प्रायः जसो तालिम दिने गर्छु कि।
हजुर। हजुर, हजुर, हजुर।
मैले चाहिँ विशेष प्राथमिकता त मैले उहाँहरूलाई दिन्छु कि, त्यसरी कार्यक्रम चलाउँछु मैले प्रायः जसो।
हजुर। हजुर, हजुर। हजुर।
हजुर,
तालिममा सहजीकरण कसले गर्नुभएको थियो?
यहाँ चाहिँ सहजीकरणको लागि चाहिँ म नै थिएँ।
ए, तपाईँ नै हुनुहुन्थ्यो?
हजुर, म एक्लै थिएँ।
हजुर।
भनिदिनु त।
मेरो प्रिन्सेस हस्तकला ट्रेनिङ सेन्टर हो, बुटोल देवदहमा पर्छ मेरो चाहिँ।
यो संस्थाले गर्छ।
अहिलेसम्म चाहिँ हामीले चाहिँ यही गरिबी निवारणको लागि कार्यक्रमहरू चलाउने गर्छौँ। हामी चाहिँ डाइरेक्ट अब गाउँपालिका नगरपालिकाबाट समन्वय गरेर अनि कार्यक्रमहरू चलाउने गर्छु मैले चाहिँ।
भएको छ।
अब उहाँहरूको लागि चाहिँ मैले कसो गरेको छु भने अब जुन विभिन्न गाउँपालिका नगरपालिकाहरूसँग समन्वय गरेर पनि कार्यक्रम चलाएको छु होइन। भएन भने म आफैले पनि आफ्नो श्रम चाहिँ उहाँहरूलाई दिएर होइन, बिना निःशुल्क पनि मैले कार्यक्रमहरू चलाउने गरेको छु। मेरो आफ्नै फ्याक्ट्रीमा पनि उहाँहरूलाई बोलाउँछु होइन, अनि आउनु बस्नु खानु भन्छु, अनि बसेर उहाँहरूले जो सिप सिकेर पनि अहिले प्रशिक्षकको रूपमा हिँडिराख्नु भएको छ। त्यो आजमा चाहिँ अहिले चाहिँ मेटल चुरा साथै यो रेशम धागो, धागा बुन्ने जुन धागो हुन्छ त्यसबाट चाहिँ तयार गरिएको चुराहरू हो। अहिलेको चाहिँ नयाँ जुन लेटेस्ट आइटम भनेको हजुर।
ए हुन्छ।
उहाँहरूले चाहिँ अब आफ्नै स्थानीय तहमा उत्पादित भएको सामानहरू होइन ल्याएर अनि घरमै पनि बनाएर उहाँहरूले बोक्न सक्नुहुन्छ। अनि त्यस पछाडि पनि अब जुन खेर गएको कुराहरूलाई चाहिँ प्रयोग गर्नु भनेको प्रयोग गरेर आफ्नो यो लाइफमा जे होस् होइन एउटा युटिलाइज गर्नु भनेको धेरै राम्रो कुरा हो।
हुन्छ।
मलाई चाहिँ त्यस्तो लाग्छ।
हजुर फेरि भन्नु त।
मेरो नाम सरिता थापा, मेरो घर चाहिँ बुटवल नगरपालिका देवदह 5 मा पर्छ। मेरो संस्था चाहिँ प्रिसेस हस्तकला ट्रेनिङ सेन्टर हो, देवदहमा पर्छ र प्रिसेस नेपाली ढाका उद्योग नवलपरासी सिनौलमा पर्छ।
हुन्छ।
मलाई कुनै पनि अब कसैले पनि अब कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने मेरो फोन नम्बर छ 98408494।
सिप सिकेर व्यवसाय सञ्चालन गर्न सके परिवार सञ्चालन गर्न समेत सक्ने थापाको भनाइरहेको छ। महिला दिदी बहिनीहरू निकै उत्साहका साथ तालिममा सहभागी भएको धरान उपमहानगरपालिकाका उपप्रमुख मन्जु भण्डारी सुवेदीको भनाइ छ। भण्डारीले तालिमप्रतिको महिलाहरूको उत्साह देखेर आफू निकै खुसी भएको भन्दै तालिममा सिकेको सिपलाई व्यवहारमा उतार्नेमा आफू विश्वस्त रहेको पनि विश्वास लिएकी छन्। धरान उपमहानगरपालिकाको आर्थिक सहयोगमा थाकलको झोला र उद्योग वाणिज्य सङ्घको सहयोगमा चुरा बनाउन महिला लक्षित कार्यक्रम अन्तर्गतको करिब 2 लाखको बजेटबाट तालिम दिन सुरु गरिएको आयोजक उद्यमशील महिला सङ्घको भनाइरहेको छ। तालिममा सुनसरीभरिका 30 जनाभन्दा बढी विभिन्न समुदायका महिलाहरूको सहभागिता रहेको थियो।